नेपाली कांग्रेस थुप्रै पटक सत्तामा गएको छ। सबैभन्दा धेरै कांग्रेसकै नेताले सरकारको नेतृत्व गरेका छन्। प्रधानमन्त्री बनेर सरकारको नेतृत्व गर्ने मात्रै होइन, सरकारको अर्को शक्तिशाली मानिने गृह मन्त्रालय हाँक्ने कांग्रेस नेताहरूको संख्या पनि ठुलै छ। अझ रोचक के छ भने यसरी कांग्रेसबाट गृहमन्त्री बनेका कैयन नेता अनेक विवाद, अनियमितता र भ्रष्टाचारमा मुछिएका छन्, जेलसम्म पुगेका छन्। केहीको राजनीतिक जीवन नै खतरामा परेका उदाहरण छन्। यसै क्रममा पछिल्लो पटक रमेश लेखक पनि जोडिन पुगेका छन्। नेपाली कांग्रेसका केन्द्रीय सदस्य समेत रहेका गृहमन्त्री रमेश लेखक भिजिट भिसा प्रकरणमा विवादित बनेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बुधबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा रहेको गृह मन्त्रालय मातहतको अध्यागमन कार्यालयमा छापा मारेर कार्यालय प्रमुख सहसचिव तीर्थराज भट्टराईलाई नियन्त्रणमा लिएपछि गृहमन्त्री लेखक समेत भिसा प्रकरणमा मुछिएका हुन्। गृहमन्त्री लेखकले तत्कालीन अध्यागमन कार्यालयका प्रमुख सुरेश पन्थीलाई हटाएर गत असोज 23मा भट्टराईलाई जिम्मेवारी दिएका थिए। विवादास्पद पृष्ठभूमिका भट्टराईलाई पठाए लगत्तै अध्यागमनमा भिजिट भिसाको सेटिङ बढेको थियो। अख्तियारले छापा हान्ने तयारी गरेको सुइँको पाएपछि गत मङ्गलबार साँझ भट्टराईलाई जोगाउनका लागि हतार हतारमा अध्यागमनबाट मन्त्रालयमा तानिएको थियो। भिजिट भिसामा खाडी देश जानेहरूसँग अध्यागमनमा 50,000सम्म र युरोपेली मुलुक जानेसँग 3 लाख रुपियाँसम्म असुली हुने गरेको समाचारहरू सार्वजनिक भइसकेका छन्। यसरी सेटिङमा दैनिक औसतमा 100 जनालाई अध्यागमन कार्यालयले प्रस्थान अनुमति दिने गरेको छ। जसअनुसार दिनमै 50 लाखसम्म असुली हुने गरेको र त्यो पैसा विमानस्थलका कर्मचारीदेखि गृह मन्त्रालयको नेतृत्वकर्ता मन्त्री लेखकसम्म पुग्ने गरेको आरोप लागेको छ, जसले लेखक यतिबेला अप्ठ्यारोमा परेका छन्। प्रतिपक्षी दलहरूले गृहमन्त्रीको राजीनामा माग गर्दै आएका छन् भने कांग्रेसभित्रैबाट समेत कतिपय नेताहरूले लेखकले नैतिकताका आधारमा राजीनामा दिनुपर्ने बताइरहेका छन्। वर्तमान गृहमन्त्री लेखक भिजिट भिसा काण्डमा मुछिएसँगै कांग्रेसलाई गृह मन्त्रालय नफापेको चर्चा हुन थालेको छ, किनभने कांग्रेसबाट गृहमन्त्री बनेका केही नेताले जेल यात्रा समेत गरिसकेका छन्। नेपाली कांग्रेसका तर्फबाट 2046 सालको परिवर्तनपछि मात्रै 10 जनाले गृह मन्त्रालय सम्हाल्ने अवसर पाएका छन्, जसमध्ये 4 जना पूर्व गृहमन्त्रीहरू भने अपराध अनुसन्धानमा तानिएका छन्। पञ्चायती व्यवस्था ढलेपछि गठित पहिलो सरकारका गृहमन्त्री योगप्रसाद उपाध्यायदेखि वर्तमान गृहमन्त्री रमेश लेखकसम्म आइपुग्दा कांग्रेसका 3 जना पूर्व गृहमन्त्रीले भ्रष्टाचारको आरोपमा प्रहरीको हिरासत र जेलमा रात बिताउनु परेको छ। जेलमा पुग्ने पूर्व गृहमन्त्रीहरूमा खुमबहादुर खड्का, गोविन्दराज जोशी र बालकृष्ण खाँड पर्दछन्। अर्का पूर्व गृहमन्त्री विजयकुमार गच्छदार भने प्रहरी हिरासतमा नबसी एकैपटक अदालतमा उपस्थित भएर धरौटी रकम बुझाएर छुटेका नेता हुन्। अदालतले पदको दुरुपयोग गरेर गैरकानुनी रूपमा अकुत सम्पत्ति आर्जन गरेको प्रमाणित आरोप गरेपछि पूर्व गृहमन्त्री खुमबहादुर खड्काले कैद बस्नु परेको थियो। उनले दुईपटक गृह मन्त्रालयको कमान्ड सम्हाल्ने अवसर पाएका थिए। 2052 असोज 5 देखि 2073 फागुन 28सम्म पहिलो पटक गृहको जिम्मेवारीमा पुगेका नेता खड्का 2054 मङ्सिर 18 देखि 2055 वैशाख 7सम्म दोस्रो पटक गृहमन्त्री बनेका थिए। यस्तै कांग्रेसबाट गृह मन्त्रालय सम्हालिसकेका जोशी सर्वोच्च अदालतबाट भ्रष्टाचार मुद्दामा दोषी ठहर भइसकेका छन्। 2081 साउन 13मा सर्वोच्च अदालतका न्यायाधीश द्वय विनोद शर्मा र बालकृष्ण ढकालको संयुक्त इजलासले उनलाई भ्रष्टाचारी ठहर गरेको हो। जोशीलाई 9 महिना कैद र 69,15,000 रुपियाँ जरिवाना सुनाइएको थियो। जोशीमाथि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2059 सालमा अनुसन्धान थालेको थियो। 2060 पुस 18 गते जोशी विरुद्ध गैरकानुनी सम्पत्ति आर्जन गरेको भन्दै विशेष अदालतमा 3,93,62,576 रुपियाँ बिगो कायम गरी भ्रष्टाचार मुद्दा दायर गरिएको थियो। तर 2063 कार्तिक 30 गते विशेष अदालतले अनुसन्धानको हकम्यादका आधारमा जोशीलाई सफाई दिएको थियो। विशेषको फैसला विरुद्ध 2069 फागुन 6मा दर्ता भएको पुनरावेदनको सुनवाई गर्दै सर्वोच्चले मुद्दा किनारा लगाएको थियो। जोशी 2055 वैशाख 8 देखि 2056 असार 15 गतेसम्म गृहमन्त्री बनेका थिए। गृहमन्त्री गच्छदार विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले ललिता निवासको जग्गा व्यक्तिका नाममा दर्ता गरेको अभियोगमा विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर समेत गरेको थियो। ललिता निवास जग्गा प्रकरणमा संलग्न रहेको आरोपमा भ्रष्टाचार मुद्दा खेपिरहेका गच्छदार अदालतमा 10 लाख रुपियाँ धरौटी बुझाएर बाहिर बसेका छन्। लामो समय फरार रहेका गच्छदार नेपाली कांग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री भएपछि सोझै विशेष अदालतमा हाजिर हुन पुगेका थिए। उनी 2068 भदौ 12 देखि 2069 फागुन 30सम्म गृहमन्त्री बनेका थिए। गृहमन्त्री हुँदा उनी नेपाल लोकतान्त्रिक फोरमको अध्यक्ष थिए। गच्छदारले 2074को प्रतिनिधि सभा निर्वाचनअघि तत्कालीन लोकतान्त्रिक फोरमलाई कांग्रेसमा विलय गराएका हुन्। कांग्रेसबाटै गृह मन्त्रालय सम्हालेका नेता खाँड नक्कली भुटानी शरणार्थी प्रकरणमा थुनामा परेका थिए। उच्च अदालत पाटनले धरौटीमा छाड्ने आदेश दिएपछि उनी 2080 मङ्सिर 28मा 30 लाख रुपियाँ धरौटीमा छुटेका छन्। न्यायाधीश कृष्णराम कोइरालाको एकल इजलासले खाँडलाई धरौटीमा छोड्ने आदेश दिएको थियो। त्यसअघि न्यायाधीश जनक पाण्डेले पूर्व गृहमन्त्री खाँडलाई 30 लाख रुपियाँ धरौटी लिएर मुद्दाको पूर्वपक्ष गर्न राय दिएका थिए। सोही राय सदर गर्दै न्यायाधीश कोइरालाको एकल इजलासले धरौटीमा छाड्ने आदेश दिएको हो। काठमाडौँ जिल्ला अदालतले नक्कली भुटानी शरणार्थी प्रकरणमा खाँडसहित 16 जनालाई पूर्वपक्षका लागि कारागार चलान गर्न आदेश दिएपछि उनीहरूले 2080 साउन 16 गते उच्च अदालतमा पुनरावेदन गरेका थिए। खाँडलाई प्रहरीले 2080 वैशाख 27मा चाबहिलको मौजुदा बहाल स्थित निवासबाट पक्राउ गरेको थियो। तत्कालीन गृह सचिव टेकनारायण पाण्डेले पूर्व गृहमन्त्री खाँडकै निर्देशनमा आफूले काम गरेको बयान दिएपछि प्रहरीले उनलाई नियन्त्रणमा लिएको थियो। उपराष्ट्रपति कार्यालयमा कार्यरत रहेका सचिव पाण्डेलाई प्रहरीले वैशाख 20 गते काठमाडौँको पेप्सीकोलाबाट पक्राउ गरेको थियो। पञ्चायती व्यवस्था ढलेपछि गठित पहिलो सरकारमा काङ्ग्रेसका तर्फबाट योगप्रसाद उपाध्याय गृहमन्त्री बनेका थिए। 2047 सालदेखि 2048 जेठ 14सम्म उनले अन्तरिम सरकारको गृह मन्त्रालय सम्हालेका थिए। त्यस्तै 2048को आम निर्वाचनपछि काङ्ग्रेस नेतृत्वको एकल सरकारमा हालका सभापति शेरबहादुर देउबा गृहमन्त्री बनेका थिए। उनले 2048 जेठ 15देखि 2051 मङ्सिर 13सम्म गृह मन्त्रालयको जिम्मेवारी सम्हाले। देउबा अहिलेसम्म 5 पटक प्रधानमन्त्री भइसकेका छन्। पूर्व गृहमन्त्री देउबालाई पनि 2079को शाही शासनका बेला गठित शाही आयोगले मेलम्ची खानेपानी आयोजनामा भ्रष्टाचार गरेको आरोपमा मुद्दा अघि बढाउने प्रयास गरेको थियो, तर अदालतले आयोगलाई अवैधानिक करार गरेपछि देउबाको मुद्दा डिसमिस भयो। तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले संसद विघटन गरेसँगै 2051को मध्यावधि निर्वाचनपछि नेकपा एमालेको नेतृत्वमा अल्पमतको सरकार गठन भयो। उक्त सरकारमा एमालेका वर्तमान अध्यक्ष केपी शर्मा ओली गृहमन्त्री थिए। उनी 2051 मङ्सिर 14देखि 2052 असोज 6सम्म गृहमन्त्री बनेका थिए। ओली अहिले काङ्ग्रेससँगको सत्ता गठबन्धनमा प्रधानमन्त्री छन्। ओलीपछि 2052 असोज 5मा काङ्ग्रेस नेता खुमबहादुर खड्काले गृह मन्त्रालयको जिम्मेवारी सम्हालेका थिए। 2053 फागुन 28सम्म गृहमन्त्री रहेका खड्कापछि एमाले नेता वामदेव गौतमलाई गृहमन्त्री बनाइएको थियो। उनी 2053 फागुन 29देखि 2054 असोज 26सम्म गृहमन्त्री रहे। गौतमपछि राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नेता बुद्धिमान तामाङ गृहमन्त्री बनेका थिए। उनले 2054 असोज 27देखि 2054 मङ्सिर 17सम्म मन्त्रालय सम्हाल्ने अवसर पाए। तामाङपछि 2054 मङ्सिर 18मा फेरि खुमबहादुर खड्का दोस्रो पटक गृह मन्त्रालयको जिम्मेवारीमा पुगेका थिए। उनी 2055 वैशाख 7सम्म गृहमन्त्री बनेका थिए। खड्कापछि काङ्ग्रेस नेता गोविन्दराज जोशी 2055 वैशाख 8मा गृहमन्त्री नियुक्त भएका थिए। उनले 2056 असार 15सम्म मन्त्रालय सम्हाले। जोशीपछि 2056 असार 16 गतेदेखि 2056 चैत 7सम्म गृह मन्त्रालयको जिम्मेवारी काङ्ग्रेस नेता पूर्णबहादुर खड्काले पाएका थिए। उनी हाल काङ्ग्रेसको उपसभापति छन्। पूर्णबहादुरपछि काङ्ग्रेसका तत्कालीन नेता रामचन्द्र पौडेलले गृहमन्त्रीको जिम्मेवारी पाएका थिए। अहिले राष्ट्रपति रहेका पौडेल 2056 चैत 8देखि 2058 साउन 10सम्म गृहमन्त्री थिए। 2058 जेठ 19मा दरबार हत्याकाण्डपछि तत्कालीन राजा ज्ञानेन्द्र शाह राजा भए। उनले दलभन्दा बाहिरका व्यक्ति गृहमन्त्री बनाएका थिए। शाहले आफ्नो शासनकालमा धर्मबहादुर थापा र दानबहादुर शाहीलाई गृहमन्त्री बनाए। तत्कालीन राजा ज्ञानेन्द्रको निगाहबाट थापा 2059 असोज 25देखि 2060 जेठ 1सम्म र शाही 2061 वैशाख 20देखि 2062 मङ्सिर 3सम्म गृहमन्त्री बनेका थिए। उनीहरू गृह मन्त्रालयको जिम्मेवारीमा रहँदा तत्कालीन माओवादीको सशस्त्र जनयुद्ध चरमोत्कर्षमा थियो। दोस्रो जनआन्दोलनपछि गृह मन्त्रालयको जिम्मेवारी काङ्ग्रेस नेता कृष्णप्रसाद सिटौलाको काँधमा आइपुगेको थियो। उनी 2063 वैशाख 12देखि 2065 भदौ 5सम्म गृह मन्त्रालयको जिम्मेवारीमा थिए। कृष्ण सिटौला पनि सुडान घोटाला प्रकरणमा विवादमा तानिएका थिए। तर उक्त काण्डमा तालुवाटार काण्डमा जस्तै प्रहरी नेतृत्वलाई मात्रै सजाय गरियो, राजनैतिक नेतृत्वलाई दोषी ठहर गरिएन। पहिलो संविधान सभा निर्वाचन 2064 पछि गठित माओवादी नेतृत्वको सरकारमा एमाले नेता भीम रावल गृहमन्त्री बने। उनले 2066 असार 3देखि 2067 माघ 22सम्म गृह मन्त्रालयको कमान्ड सम्हालेका थिए। रावलपछि 2068 भदौ 12 गते गृहमन्त्री भएका माओवादी नेता कृष्णबहादुर महराले 2068 साउन 15सम्म गृह मन्त्रालय सम्हाल्ने अवसर पाएका थिए। महरा पनि विवादरहित बन्न सकेनन्। पछि सभामुख रहेका बेला महरा जबरजस्ती करणी उद्योग मुद्दामा 113 दिन थुनामा बसे। साथै सुनकाण्डमा समेत उनको छोराको संलग्नता रहेको आरोप लाग्यो। महरापछि 2068 साउन 16देखि 2068 भदौ 3सम्म माओवादीका अर्का नेता नारायण काजी श्रेष्ठ गृहमन्त्री बने। त्यसपछि हाल काङ्ग्रेस नेता रहेका गक्षदार 2068 भदौ 12देखि 2069 फागुन 30सम्म गृहमन्त्री भएका थिए। सर्वोच्च अदालतका तत्कालीन प्रधान न्यायाधीश खिलराज रेग्मी नेतृत्वको चुनावी सरकारको पालामा माधव प्रसाद घिमिरेलाई गृहमन्त्री बनाइएको थियो। उनले 2069 चैत 4देखि 2070 माघ 27सम्म मन्त्रालय सम्हालेका थिए। उनी चढेको गाडी त्रिशुलीमा दुर्घटना भयो र बेपत्ता बन्यो। उक्त दुर्घटनालाई अहिलेसम्म रहस्यमय मानिने गरेको छ। दोस्रो संविधान सभा निर्वाचनपछि 2072 असोज 1देखि 2073 साउन 20सम्म माओवादी नेता शक्तिबहादुर बस्नेतको जिम्मामा गृह मन्त्रालय रह्यो। उनीपछि 2073 साउन 20देखि 2074 जेठ 24सम्म काङ्ग्रेस नेता विमलेन्द्र निधि गृहमन्त्री बनेका थिए। निधिपछि माओवादी नेता जनार्दन शर्मा गृहमन्त्री भए। शर्माले 2074 असार 12देखि 2074 असोज 31सम्म गृह मन्त्रालयको जिम्मेवारी पाए। शर्मापछि गृहमन्त्री बनेका माओवादीकै अर्का नेता रामबहादुर थापा बादलले 2074 फागुन 14देखि 2078 असार 28सम्म मन्त्रालयको जिम्मेवारी पाएका थिए। भुटानी शरणार्थी प्रकरणमा बादलको पनि नाम मुछिएको थियो, तर एमालेको उपाध्यक्ष रहेका बादलमाथि कुनै कारवाही भएन। उनका छोरा भने फरार छन्। थापापछि गृहमन्त्रीको जिम्मा काङ्ग्रेस नेता बालकृष्ण खाँडको काँधमा पुगेको थियो। उनले 2078 असार 29देखि 2079 पुस 11सम्म गृह मन्त्रालय सम्हालेका थिए। 2079 मङ्सिर 4मा सम्पन्न निर्वाचनबाट उदय भएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका अध्यक्ष रवि लामिछानेले खाँडपछि गृह मन्त्रालय सम्हाल्ने अवसर पाएका थिए। 2079 पुस 11मा गृहमन्त्री बनेका लामिछानेले नागरिकता मुद्दामा दोषी ठहर भएपछि 13 दिनमै पदबाट राजीनामा दिनु परेको थियो। उनले राजीनामा दिएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गृह मन्त्रालय आफैसँग राखेका थिए। उनले आठौँ पटक मन्त्रीपरिषद विस्तार गर्ने क्रममा चैत 17 गते नारायण काजी श्रेष्ठलाई गृहमन्त्री बनाएका थिए। श्रेष्ठले 2080 फागुन 21सम्म गृह मन्त्रालयको कमान्ड सम्हालेका थिए। तत्कालीन प्रधानमन्त्री प्रचण्डले 2 दिन आफूसँग राखेको गृह मन्त्रालयको जिम्मा रासोपाका अध्यक्ष लामिछानेलाई दिएका थिए। फागुन 23मा दोस्रो पटक गृहमन्त्री बनेका लामिछानेले 2081 असार 30सम्म जिम्मेवारीमा थिए। प्रचण्ड नेतृत्वको सरकार गिराएर एमाले अध्यक्ष केपी ओली चौथो कार्यकालका लागि प्रधानमन्त्री बनेपछि सत्ता साझेदार काङ्ग्रेसले लेखकलाई गृहमन्त्रीको जिम्मेवारीमा पठाएको थियो। लेखक पनि अहिले विवादित बनेका छन्।